नमस्कार। मसँग फेसबुकमा जोडिनुभएका गुरु, सज्जन, विभिन्न पेसाकर्मी, शुभचिन्तक र मित्र साथीहरूमा धेरै धेरै स्मरण गर्न चाहन्छु। आज देश अत्यन्तै गम्भीर परिस्थितिमा गुज्रिरहेको तपाईँ हामी सबैलाई थाहा नै छ। हाम्रा मूल्य, मान्यता, आदर्शहरूलाई बारम्बार कुल्चिएका छन्, हामीलाई थाहा नै छ। र यो अवस्थाबाट मुक्त गर्नलाई तपाईँ हामी नै अग्रणी बन्नुपर्नेछ। तपाईँ हाम्रै पहल नै यसको सार्थक निकास हो। तसर्थ यहाँहरू सबैलाई म जरकिलो महाअभियानतर्फ आफ्नो ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँ धार्मिक व्यक्तित्व हुनुहुन्छ, धर्मको क्षेत्रबाट जरकिलो महाअभियानलाई सहयोग गरिदिनुहोला। राजनीतिक व्यक्तित्व हुनुहुन्छ, राजनीतिकबाट हामीलाई सहयोग गरिदिनुहोला। शिक्षाविद हुनुहुन्छ, शिक्षाको क्षेत्रबाट सहयोग गरिदिनुहोला। अर्थतन्त्रमा काम गर्नुहुन्छ, अर्थतन्त्रको क्षेत्रबाट हामीलाई सहयोग गरिदिनुहोला। विभिन्न भाषा, धर्म, संस्कृति, परम्परा, रीतिरिवाजमा काम गर्नुहुन्छ भने त्यताबाट सहयोग गरिदिनुहोला। र अरू अन्य कृषिमा हुनुहुन्छ, कृषि क्षेत्रबाट हामीलाई मद्दत गरिदिनुहोला। नीति निर्माण तहमा हुनुहुन्छ, त्यहाँबाट हामीलाई सहयोग गरिदिनुहोला। तर तपाईँको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जरकिलो महाअभियानमा संलग्नता होस्। तपाईँको आफ्नो आदर्श, मूल्य, मान्यता र अभ्यासको सम्पूर्ण शक्ति प्रयोग गरेर एकपटक नेपाल आमाको उन्नति र दिगो विकासको लागि, दिगो समृद्धिको लागि जरकिलो महाअभियानलाई रोजिदिनु होला। के तपाईँ हामीले आदर्श मानेका अथवा तपाईँ हामीले दैनिक रूपमा गर्ने नित्य कर्महरू अथवा व्यवहारहरू हाम्रो सनातन पद्धति हिन्दू, बौद्ध, जैन, किराँत आदि आफू आफूले जसलाई आदर्श मान्नुभएको छ, ती आदर्श व्यक्तिहरूको अनुभव अथवा उहाँहरूको ज्ञान र ती शास्त्रका ज्ञानहरूको सारलाई हामीले मनन गरौँ र एकपटक नेपाली भूमिमा नेपालीद्वारै निर्मित सहृदयता दर्शन, राज्य राष्ट्र सिद्धान्त, स्थितिगत्यात्मक प्रगतिवाद, यस्तै सहृदयता अर्थतन्त्र आदि विविध पक्षलाई यहाँहरूले बुझेर यो आउने अथवा केही समय यहाँ त अहिले भन्न त यही वैशाखमा भनिएको छ, हुनसक्छ नहुन सक्छ, तर केही समयपछि अवश्य हुनेछ। अब आउने चुनावमा यहाँहरू सबैको शक्ति, नेपालको मूलधारको शक्ति जरकिलो महाअभियानलाई पहिचान गरेर आजैदेखि यहाँहरूले आफूले यसलाई सत्सङ्ग मार्फत हुन्छ अथवा विभिन्न क्षेत्रमा यात्राको क्रममा सत्सङ्ग गरेर हुन्छ अथवा आफूले विभिन्न सामाजिक सञ्जाल मिडियामा बोलेर हुन्छ, कसरी हुन्छ। आज आफ्ना अभिव्यक्ति गर्ने अनेकौँ माध्यमहरू छन्, यसलाई सञ्चार गरेर एकपटक हामी सबै यो महाअभियानमा जुट्नको लागि यहाँहरू समक्ष म हार्दिक विनम्र अनुरोध गर्दछु। र हामी जति ढिला गर्छौँ त्यति नै हामी पछि पर्दै जानेछौँ। आज म जस्तो एउटा सामान्य मानिसले तपाईँहरूलाई यो गुनासो गरिरहनु पर्ने, यो आह्वान गरिरहनु पर्ने, यो पुकार गरिरहनु पर्ने पक्कै थिएन। तपाईँहरू जस्ता बौद्धिक व्यक्तित्वहरू समाजमा एउटा सुसुप्त अवस्थामा रहेकोले आज देशको यो सङ्कट आएको। त्यसैले तपाईँहरू जस्ता बौद्धिक मित्रहरू, गुरुहरू, सज्जनहरू, साधुहरू, सन्तहरू, साधकहरू, तपस्वीहरू र एउटा राष्ट्रपतिको भावनाले ओतप्रोत भएका मेरा मित्रहरू, तपाईँहरू सबैले एकपटक आफैलाई साक्षी राख्नुहोस् र सङ्कल्प गर्नुहोस्, अब म मेरै अथवा हाम्रै नेपालको मूल्य मान्यता, माटो सापेक्ष, हाम्रा वेद, उपनिषद, गीता, पुराण आदिका विषयहरूको जुन आजको युग सापेक्ष छ, आजको मानव समाजलाई आजको प्रकृतिसँग तादात्म्यता राख्दछ, तालमेल गर्दछ, ती विषयवस्तुहरूलाई अनुसरण गरौँ र त्यसलाई वैश्विकीकरण गरौँ र एकपटक नेपाललाई सङ्कटबाट मुक्त गरी पुनः संसारको केन्द्रको रूपमा विकास गर्नलाई यहाँहरू सबैलाई यो महाअभियानमा आबद्ध बनेर सहयोग गरिदिनको लागि अनुरोध गर्दछु। तपाईँहरूकै सहयोगले मात्र यो अभियान सफल हुने हो। म जस्तो एउटा सामान्य मानिसले केही पनि गर्न सक्दिनँ। तपाईँका क्षणिक अथवा केही मिनेटले, केही घन्टाले हजारौँ मानिस एउटा सकारात्मक बाटोमा हिँड्न सक्छन्। आयातित वाद दर्शनलाई त्यागौँ। एकपटक हामीले इतिहासमा पल्टाएर हेरौँ त नेपालमा कतिपटक सङ्कट आएर आएका थिए, आजकै जस्तो स्थिति पनि बारम्बार आएका थिए। तर त्यहाँ विदेशी शक्तिहरूद्वारा चलखेल नहुँदाखेरि केही निश्चित समयपछि पुनः राष्ट्रको उदय भएको छ, समृद्धिको यात्रा तय भएको छ। राजतन्त्र हुँदा पनि देश समृद्ध बनेको छ र राजतन्त्र हुँदाखेरि पनि देश पतन भएको छ। गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्रमा पनि यही भएका छन्। तसर्थ हामीले कम्तीमा पनि आफ्नै मौलिकता, आफ्नै माटो सापेक्ष भयौँ भने कमसेकम सङ्कटबाट मुक्त हुन सक्ने विश्वास इतिहासबाट लिन सकिन्छ। तसर्थ एकपटक पुनः हामी आफ्नो मौलिकतातर्फ, आफ्नो माटोतर्फ फर्कौँ र यो जरकिलो महाअभियान तपाईँकै महाअभियान हो। यसमा केही मिलावट गरिएको छैन। यो विशुद्ध वैश्विक रूपमा मानव मात्र नभएर प्रकृतिसँग पनि समन्वय गर्ने विचारधारा दर्शन हो। यो दर्शनलाई हामी सबैले अवलम्बन गरौँ र यहाँहरूको सबैको सक्रियताका साथ एउटा नेपालमा मूलधारको शक्ति स्थापना गर्नलाई मद्दत अथवा सहयोग, अग्रणी अभियन्ता, गुरु, मार्गदर्शक बनिदिनको लागि यहाँहरू सबै समक्ष विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।